गत निर्वाचनबाट नराम्रो हार बिहोरेको नेकपा एमाले निरन्तर पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको बहसमा छ। चुनाव अघिसम्म ओलीको विकल्प नभएको बताउने नेताहरू अहिले ओलीको राजीनामा माग्न थालेका छन्। 2079 सालमा भएको निर्वाचनमा 79 सिटमा जित निकालेको एमाले जेनजी आन्दोलनपछि भएको निर्वाचनमा त्यसको आधा सिट पनि जोगाउन सकेन। पार्टीको यस्तो परिणामपछि एमालेका नेता कार्यकर्ताहरू, त्यसमा पनि ओलीको नेतृत्वमा ओलीसँग निकट भएर काम गरेका नेताहरू नै ओलीको नेतृत्व जनताले अस्वीकार गरिसकेको बताउँदै आफूहरूले सकभर ओलीको सुखद बहिर्गमन चाहेको बताउन थालेका छन्। एमालेका नेता खिमलाल भट्टराईले ओलीले नेतृत्व छोड्नुपर्छ भन्ने विषय पार्टीभित्र जोडतोडले उठे पनि पार्टीका सबै नेताहरू बसेर यसको निचोडमा पुग्ने बताएका छन्। उनले सकभर ओलीले आफै छोड्दा राम्रो हुने बताउँदै ओली अहिले पनि अस्वस्थ नै रहेकाले यस विषयमा पार्टीका कुनै पनि बैठकमा छलफल भइ नसकेको बताएका छन्।
पार्टीको पुनर्गठन पुनर्जागरण भन्ने कुरा चाहिँ यो आवश्यक छ पार्टीभित्र। हामी उहाँसँगै बसेर अब हामी सामूहिक रूपमा छलफल गर्ने हो। यो गुटबन्दीको विषय, समूहबन्दीको विषय हुन सक्दैन। यसले पार्टीलाई बलियो पनि बनाउँदैन। त्यसो भएको हुनाले सामूहिक रूपमा हामी निष्कर्षमा जान्छौँ। अहिलेको चाहिँ नि राजनीतिको अब राजनीति चाहिँ पुस्तान्तरणको बाटोबाट हिँडिरहेछ हैन। त्यस कारणले गर्दाखेरि यसलाई हामीले चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ र पार्टीले चाहिँ नि गहिरो आत्मसमीक्षा गरेर त्यसको निष्कर्षको आधारमा पार्टीलाई पुनर्जागृत र पुनर्गठन गरेर अगाडि जानुपर्छ।
पछिल्लो समय केपी ओलीलाई पार्टीको शक्तिशाली नेता बनाउन लागि परेका उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल सहितका हाई प्रोफाइलका नेताहरू नै ओलीलाई अध्यक्षबाट हटाउने खेलमा लागिरहेको समेत आरोप लाग्ने गरेको छ। जस्तो सुकै परिस्थितिमा पनि साथ दिँदै आएका पौडेलले पार्टीको संसदीय दलको नेता छनौटमा नै असन्तुष्टि जनाएका थिए भने ओली निकट भएर दोस्रो पटक महासचिव बनेका पोखरेलले यसअघि नै पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको विषयमा पार्टीभित्र गम्भीर छलफल हुने बताएका थिए। बुधबार मात्रै एक कार्यक्रममा बोल्दै उपाध्यक्ष पौडेलले पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको विषयमा पार्टीभित्र गम्भीर छलफल हुने बताएका छन्।
हामी फेरि पनि जनताको राष्ट्रको सेवामा हामी समर्पित भएर काम गर्न सङ्कल्पबद्ध छौँ भन्ने हिसाबले हामी जनताका आवाजमा जान्छौँ र यसरी हाम्रो आन्दोलनलाई नयाँ सिरामा पुनर्गठित गर्छौँ, पुनर्व्यवस्थित गर्छौँ र नयाँ ढङ्गले हाम्रो आन्दोलनलाई उठाउँछौँ भन्ने यो आत्मविश्वास हामीले लिनुपर्छ भन्ने मलाई लाग्दछ। मलाई के लाग्दछ भने हामीले यो असफलता, यो धक्का, यो पराजयबाट उठ्न सक्छौँ भन्ने हाम्रो आत्मविश्वासको सबभन्दा बलियो आधार जनताको बहुदलीय जनवाद। जनताको बहुदलीय जनवादले हामीलाई मार्गदर्शन गर्छ। हामीले हाम्रा भुल त्रुटिहरूलाई देख्छौँ, समीक्षा गर्छौँ, स्वीकार गर्छौँ, सच्याउँछौँ र फेरि हामी धुलो टकटकाएर उठ्छौँ र अगाडि बढ्छौँ।
पार्टीका पदाधिकारी र केन्द्रीय कमिटीमा ओलीकै कृपाले निर्वाचित भएर गएकाहरू ओलीको नेतृत्व परिवर्तनको पक्षमा उभिँदा ओलीले सजिलै छोड्लान् या महाधिवेशन फेस गर्लान् भन्ने विषय अहिले चासोको विषय बनेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा श्रीराम श्रेष्ठको साथमा ध्रुव रिजाल, काठमाडौँ।